नमस्कार, लासो फ्याफुल्ला, म अमन लामाको तर्फबाट यहाँ सबैजनालाई भरोसा अटोमोबाइलमा स्वागत छ। धेरै समयपछि म आज तपाईँहरूलाई मसँग बिक्रीमा रहेको गाडीहरूको विषयमा चाहिँ अपडेट गर्नको लागि गइरहेको छु। यहाँहरूले यो भिडियो पनि अरू भिडियो जस्तै अन्तिम समयसम्म हेरिदिनु भएर चाहिँ साथ दिनुहुनको लागि यहाँ सबैजनालाई म अनुरोध गर्न चाहन्छु। अब कति पनि ढिलो नगरिकन म तपाईँहरूलाई गाडी देखाउन गइरहेको छु। पेट्रोल महँगो भएसँगै अत्याधिक माइलेज दिने गाडीहरू चाहिँ हामीले यसपालि धेरै गाडीहरू बिक्रीमा ल्याएको छौँ। त्यो मात्रैमा यो चाहिँ वागनर 2014 मोडलको रहेको छ भने यो चाहिँ 998 सिसीको चाहिँ पेट्रोल इन्जिन हुन्छ। गाडी एकदमै फुल फ्रेस कन्डिसनमा रहेको छ। कन्डिसनको विषयमा चाहिँ हजुरहरूलाई चाहिँ 100% ग्यारेन्टी दिएर चाहिँ दिन्छौँ। र यसको अप्सनको कुरा गर्नुपर्दाखेरि बेसिक फुल अप्सन हो, power steering, power window, AC, heater लगायत सबै रहेको गाडी। यसको मूल्य चाहिँ मात्र 14,75,000 राखेको छौँ भने त्यसमा पनि केही डिस्काउन्ट हुन्छ। त्यस्तै गरी यतापट्टि रहेको छ सेलेरियो, वागनर, सेलेरियो अनि ए स्टारहरू चाहिँ एउटै इन्जिन हुन्छ, सिसी एउटै हुन्छ। यो पनि 998 सिसी हुन्छ भने माइलेज अत्याधिक दिने गाडी हो। यो चाहिँ 2015 मोडलको रहेको छ भने यसरी चाहिँ हामीले सबै गाडीहरूमा प्राइजहरू सबै कुरा चाहिँ ट्याग यसरी चाहिँ हामीले राखेको हुन्छ। किनकि गाडी हेर्न आउँदाखेरि धेरैजनाले चाहिँ के भन्नुहुन्थ्यो भने भिडियो हेर्दाखेरि चाहिँ अर्कै देखिन्छ अनि अफिसमा आएपछि चाहिँ अर्कै कुरा हुन्छ भनेर चाहिँ धेरैजनाले गुनासो गर्नुभएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ सबैले प्रत्यक्ष हिसाबमा देख्न सक्ने गरी मान्छेलाई चाहिँ हामीले हुलियै हेरेर चाहिँ मूल्य नगर्ने हिसाबले चाहिँ यसरी सबै गाडीमा चाहिँ ट्याग राखेको छ भने यसमा जति हामीले सबै कुरा ट्यागमा राखेको छ त्यो पनि तपाईँहरूलाई प्राइसमा केही डिस्काउन्ट हुनेछ। यसको प्राइस रहेको छ 16,50,000 राखेको छ। गाडी एकदमै फ्रेस कन्डिसनमा रहेको छ होइन। अब यो चाहिँ हजुरको सेलेरियो गाडी मध्येमा हामीसँग चारवटा गाडी छ। एउटा गाडी चाहिँ म देखाउन सक्दिनँ अहिले, त्यो चाहिँ बाहिर गएको हुनाले गर्दाखेरि छानी छानी लिन सक्नुहुनेछ हजुरहरूले। यो सिल्भर कलरको 15 मोडलको रहेको भने यतापट्टि रहेको छ यो चाहिँ 16 मोडलको सिल्भर कलरको भिएक्सआईमा थियो र यो चाहिँ जेटेक्सआईमा रहेको छ। 16 मोडलको गाडी एकदम राम्रो कन्डिसनमा रहेको छ। यो चाहिँ सिङ्गल ह्यान्ड हो होइन, single hand option, full option भइहाल्यो। यसमा चाहिँ double airbag, power steering, power window, AC, heater सबै रहेको छ भने फुल अप्सनको हो। यसको प्राइस चाहिँ 18,50,000 राखेको छ भने त्यसमा पनि तपाईँहरूलाई डिस्काउन्ट भइहाल्छ। यो चाहिँ सिङ्गल ह्यान्ड है सर। त्यस्तै गरी यतापट्टि रहेको छ रातो कलरको होइन, रातो राम्रो गुलियो मिठो, यो पनि जेटेक्सआईमा रहेको छ भने यो पनि 2016 मोडलकै रहेको छ, 16 मोडलको। यसको प्राइस पनि एउटै रहेको छ। तपाईँहरूलाई जुन कलरको मनपर्छ त्यही चाहिँ यहाँहरूले चाहिँ लिन सक्नुहुनेछ। यसको विशेषता भनेको माइलेज चाहिँ अत्याधिक दिन्छ। यो चाहिँ भ्यालीमा चाहिँ 17-18 दिन्छ भने हजुरले भ्याली बाहिर लानुभयो भने हाइवेमा चाहिँ यसले चाहिँ 20 पनि दिन्छ। कम्पनीले चाहिँ 24 दिन्छ भनेर चाहिँ दाबी गरेको छ यो गाडीको भने चाहिँ। यसले चाहिँ माइलेज चाहिँ एकदमै राम्रो दिन्छ, पार्ट्सहरू पनि सस्तो पाइने। अहिले पेट्रोल महँगो भएको बेलामा चाहिँ तपाईँहरू एकदमै माइलेज दिने गाडीको खोजीमा हुनुहुन्छ भने तपाईँहरू भरोसा अटोमोबाइलमा आउनु भएपछि चाहिँ तपाईँहरूले छानी छानी आफ्नो बजेट अनुसार गाडी चाहिँ लिन सक्नुहुनेछ। यदि तपाईँहरूलाई फाइनेन्स चाहियो भने फाइनेन्स पनि हुन्छ यो गाडीहरूमा।
र आजको सबैभन्दा सस्तो गाडीमा जाउँ सर एकचोटि।
सस्तो गाडी चाहिँ यतापट्टि छ, यता देखाइदिउँ, यता एकदम सस्तो हो।
हजुर, एकदम सस्तो नै हो सर यो?
यो चाहिँ 2003 मोडलको मारुति 800 गुरु गाडी।
हजुर,
यसको चाहिँ बजार रेट चाहिँ 3,50,000 राखेको थियो भने हामीले 2,50,000मै दिँदैछु।
ए भन्नाले 1 लाख रुपियाँ डिस्काउन्ट दिनुभयो सर।
2,50,000 किन भनेदेखि त्यो हामीले चाहिँ खरिद गरेको मूल्यभन्दा पनि केही पर्सेन्ट चाहिँ हामीले लस गरेर दिँदैछु। अब यसको चाहिँ कारण के हो त भन्नुहुन्छ भने सबै मान्छेले थोरै पैसा भएको मान्छेहरू पनि सिकाउनलाई सकोस्, अनि त्यसपछि सिक्नको लागि त मान्छेले धेरै महँगो गाडी त लिन चाहँदैन।
हजुर,
त्यसपछि यो गाडी लिएर जानु भएपछि उहाँहरूले चाहिँ एकदम पर्फेक्ट सिकेर चाहिँ आउनु भएपछि हामीसँग अर्को गाडी लानुहुन्छ, अनि त्यसपछि चाहिँ हामीलाई फाइदा हुन्छ भन्ने हिसाबले चाहिँ हामीले यो गाडी एकदम सस्तो मूल्यमा राखेको 2,50,000 जम्मा।
र त्यस्तै गरी अर्को हामीले देख्छौँ सुजुकी नै सुजुकी ब्रान्डको देख्छौँ है सर हामीले।
हजुर, यो चाहिँ इग्निस, यो चाहिँ जापानिज ब्रान्डको 2003 मोडलको इग्निस।
हजुर,
यो चाहिँ फुल अप्सनको हो। यसमा चाहिँ एयरब्यागदेखि पावर स्टियरिङ, पावर विन्डो सबै भएको। यो चाहिँ जिप टाइपमा रहेको छ भने यसको मूल्य चाहिँ 6,50,000 मात्रै राखेको छ। गाडी एकदम राम्रो कन्डिसनमा छ।
र साथसाथै फेरि पनि सुजुकीको कुन हो सर यो?
यो अल्टो 800 LXI 2013 मोडलको। यो चाहिँ मोडल पुरानो भए पनि गाडी चाहिँ एकदमै नयाँ जस्तो कन्डिसनमा रहेको छ। काहीँ स्क्र्याच चाहिँ केही छैन, गाडी एकदमै फुल फ्रेस कन्डिसनमा रहेको छ। यसको विशेषता भने चाहिँ रातोमा कालो, यो चाहिँ डबल कलरमा रहेको छ।
हजुर हजुर।
प्रायः तपाईँहरूले बजारमा देख्न सक्नुहुनेछ, डबल कलरको गाडी चाहिँ कमै देख्नुहुन्छ। यो चाहिँ डबल कलरमा, यो चाहिँ बिलबुकमै जनाएको छ, माथि कालो छ भने तल रातो छ। गाडी एकदमै राम्रो फुल फ्रेस कन्डिसनमा रहेको छ भने डेकोरेसन पनि एकदम खतरा छ यसको। यसको प्राइस चाहिँ हामीले 11,50,000 राखेको छ। 11,50,000 पनि केही डिस्काउन्ट पनि हुन्छ। यहाँहरूलाई फाइनेन्स चाहियो भने फाइनेन्सको व्यवस्था पनि हुन्छ, तर त्यसको लागि चाहिँ तपाईँहरूको डकुमेन्ट चाहिँ पुग्नुपर्छ है।
र त्यस्तै गरी अब एक मात्रै अर्को ब्रान्ड छ होन्डाईको, रिसेल भ्यालु भएको सर।
रिसेल हाई भएको यो चाहिँ होन्डाईको i10 2000 कति मोडलको रहेछ भन्नुहुन्छ भने 2015 मोडलको म्याग्ना रहेको छ भने यसको चाहिँ 17,50,000 राखेको छ भने स्पेसल गरी डिस्काउन्ट पनि हुन्छ।
र त्यस्तै गरी पहिला गर्ने अनि के भन्नुभएको थियो सर पहिलातिर?
यो चाहिँ पहिला खाने अनि त्यसपछि काम गर्ने होइन, एकदम गरी खाने गाडी।
अनि गर्ने गरिखाने गाडी।
यो चाहिँ ओम्नी भेन रहेको छ, स्कुलको लागि पनि हुन्छ होइन। यो मूल्य पनि थोरैको, हेर्नुहोस् मान्छे चाहिँ धेरै अट्ने, मूल्य चाहिँ थोरै, 8जना सिट क्षमता भएको गाडी। यसको 4,95,000 राखेको छ भने 2007 मोडलको हो गाडी, तपाईँहरूले देखिहाल्नुभयो होइन, एकदम राम्रो कन्डिसनमा छ यो पनि। जम्मा 4,95,000मा त्यही पनि तपाईँलाई डिस्काउन्ट पनि पाउनुहुन्छ।
ल अब मार्केटको एकदमै लोकप्रिय गाडीमा जाउँ है सर।
हजुर, यो हुन्डाईको क्रेटा एसएक्समा रहेको छ। एक्सएक्स भन्ने बित्तिकै फुल अप्सन हो। यो चाहिँ 1600 सिसीको पेट्रोल इन्जिन हुन्छ। यो चाहिँ 2016 मोडलको एसएस क्रेटा रहेको छ भने यसको प्राइस पनि म हेरिहाल्छु होइन।
हजुर।
यो चाहिँ लिखित रूपमै मैले भनिरहेको छु तपाईँहरूलाई। यसको 33,50,000 राखेको रहेछ, हाम्रो कम्पनीले चाहिँ यति चाहिँ कोट गरेको रहेछ। त्यसमा पनि तपाईँहरूलाई डिस्काउन्ट हुन्छ, फाइनेन्स चाहियो भने फाइनेन्स पनि हुन्छ।
र अलिकति हामी पछाडि जान सक्छौँ है सर, कुन ब्रान्डको छ त्यो? अमेरिकन ब्रान्डको
यो अमेरिकन ब्रान्ड फोर्डको फिगो, यो चाहिँ टाइटेनियममा रहेको छ। यो 2010 मोडलको रहेको छ भने टाइटेनियम भनेपछि यो चाहिँ फुल अप्सन हो, एयरब्यागदेखि सबै कुरो भएको गाडी, त्यो पनि अमेरिकन ब्रान्डको सस्तो मूल्यको गाडी लिने सोच गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई यो गाडी बिक्रीमा आइसकेको छ। र यसको प्राइस चाहिँ 9,75,000 राखेको छ भने 9,75,000मा डिस्काउन्ट हुन्छ। यसमा टायरहरू पनि सबै नयाँ नयाँ हालेको छ, फुल डेन्ट पेन्ट गरेको होइन, सबै कुरा क्लियर गरेर चाहिँ राखेको छ। यदि तपाईँहरू फोर्डको फिगो खोज्दै हुनुहुन्छ भने तपाईँहरूले यहाँ आउनुभयो भने चाहिँ यो गाडी चाहिँ कन्फर्म लिनुहुन्छ। गाडी त्यस्तो कन्डिसनमा छ कि राम्रो छ।
डिजेल कि पेट्रोल छ त्यो?
यो पेट्रोल इन्जिनमा हो सर।
पेट्रोल इन्जिनमा है। र त्यस्तै गरी फेरि पनि सुजुकी ब्रान्डकै छ है सर, अलि लो बजेटमै होला सर पनि।
यो चाहिँ अल्टो 2010 मोडलको, यसमा चाहिँ एसी र हिटर हुन्छ।
हजुर।
एकदमै खर्च कम आउने, तर सानो पार्किङमा पनि अट्ने, सानो गल्ली गल्लीतिर छिराउने गाडीको खोजीमा हुनुहुन्छ भने तपाईँहरूलाई हात बसाउनलाई पनि हुन्छ, अरूलाई सिकाउनलाई पनि हुन्छ, सिक्नलाई पनि हुन्छ। त्यस्तो गाडीको खोजीमा हुनुहुन्छ भने यो अल्टो गाडी चाहिँ तपाईँहरूको लागि आइसकेको छ 2010 मोडलको, जम्मा 8,50,000मा।
र साथसाथै फेरि पनि अर्को छानी छानी लोकप्रिय गाडी है सर।
क्रेटा, यो पनि मैले अघि देखाएको जस्तै हो, रातो राम्रो गुलियो मिठो। यो चाहिँ इम्पोस्ट नम्बर पनि हालिसकेको छ, लट पनि देखिँदैन, नयाँ लट देखिन्छ भनेदेखि गाडी एकदमै फुल फ्रेस कन्डिसनमा छ। यो पनि 2016 मोडलको एसएक्समै रहेको छ भने यसको प्राइस पनि सेमै हो, 33,50,000।
र हुन्छ, हेरौँ न सर कस्तो छ भित्र पनि।
भित्रतिर पनि देखाइदिउँ कि सर? एकदमै बवाल छ है।
हजुर हुन्छ,
धेरैजना साथीहरूले चाहिँ भित्र देखाउनु भएन भनेर चाहिँ गुनासो गर्नुहुन्छ होइन।
बाहिरको मात्र भयो भनिन्छ। हजुर,
सबैतिर देखाउन अलि नभ्याउने भएर चाहिँ नदेखाएको मात्रै हो होइन। ल हेर्नुहोस्, यसमा power steering, power window, AC, heater, अनि back camera, back sensor, double airbag, steering mount control होइन, म्युजिक सिस्टम। हेर्नु न सिट मात्रै यस्तो राम्रो छ, ल हेर्नुहोस् त।
पुरै लग्जरी सिट बनाउनु भएछ सर।
हजुर हजुर, यो चाहिँ बकेट सिट भन्छ होइन, यो चाहिँ पछि बनाएको, एकदमै कम्फर्टेबल छ।
हजुर,
ल हेर्नुहोस्,
भन्नाले तपाईँको एक रुपियाँ पनि खर्च छैन सर।
ए रु एक पनि खर्च गर्नु नपर्ने, खर्च आएछ भने त्यसको जिम्मेवार चाहिँ हामी हुनेछौँ।
हजुर।
उहाँले लगेर अथवा 1-2 महिनासम्म चलाएर पनि केही गाडीमा प्रब्लम आएछ भने त्यसको चाहिँ हामीले सबै कुरा गरेर पठाइदिन्छौँ उहाँहरूलाई।
र साथसाथै अब हामीले अर्को देख्न सक्छौँ महिन्द्रा ब्रान्डको छ है सर, पिकअपमा होइन सर यो?
हजुर, पिकअप 2014 मोडलको, यो चाहिँ फोर व्हिल ड्राइभमा रहेको छ।
हजुर।
यसमा चाहिँ सबै फोर व्हिल भइहाल्यो होइन, power steering, power window, AC, heater सबै भएको गाडी। तर यसको प्राइस पनि एकदम सस्तो छ, जम्मा 16 लाख रुपियाँमा राखेको छ यो गाडी।
ए 16 लाखमा छ है सर।
14 मोडलको पिकअप, महिन्द्राको pickup, double cab, four wheel drive भएको गाडी मात्र 16 लाख रुपियाँमा राखेको छ।
अमन सरले त गरिखाने गाडी बलेरो पनि ल्याउनु भएछ त योपालि।
बोलेरो पनि यसपालि अलिकति डिमान्ड भएको कारणले गर्दाखेरि चाहिँ बोलेरो पनि ल्याएको छ। यो 2016 मोडलको डबल क्याबमा फोर व्हिल ड्राइभमा रहेको छ भने गाडी यो पनि एकदम राम्रो कन्डिसनमा रहेको छ। यसको प्राइस चाहिँ 16 लाख रुपियाँ राखेको छ। तपाईँहरूलाई त्यसमा डिस्काउन्ट पनि भइहाल्छ, फाइनेन्स चाहियो भने फाइनेन्स पनि भइहाल्छ। त्यसै गरी यो रहेको छ निसानको म्याग्नाइट 2021 मोडलको टर्बो इन्जिनमा, यो पेट्रोल इन्जिनमा रहेको छ। गाडी एकदमै फुल फ्रेस कन्डिसनमा रहेको छ भने यसको प्राइस रहेको छ 26,50,000। 26,50,000 पनि तपाईँहरूलाई डिस्काउन्ट पनि हुन्छ। फाइनेन्स चाहियो भने फाइनेन्स त भइहाल्यो। यदि तपाईँहरूसँग कुनै पनि अरू गाडीसँग चाहिँ एक्सचेन्ज गरेर चाहिँ लिन चाहनुहुन्छ भने एक्सचेन्ज गरेर पनि लान सक्नुहुन्छ तपाईँहरूले।
अनि अर्को ब्रान्डको देख्दैछु सर, यो जापानिज टेरिसै हो सर यो।
जापानिज ब्रान्डको टेरिस, यो पनि फोर व्हिल ड्राइभमा रहेको छ भने यो चाहिँ फुल अप्सनमा रहेको छ। एयरब्याग अनि passing, power window, AC, heater, yellow wheel लगायत सबै भएको गाडी एकदम फ्रेस कन्डिसनमा रहेको छ। यसको प्लस पोइन्ट भनेको चाहिँ हजुरको फुल इन्जिन बनाएर राखेको गाडी हो। फुल इन्जिन बनाएर चाहिँ हामीले चलाएको छैन, एकदम इन्जिनमा पनि वारेन्टी पाउन सक्नुहुनेछ तपाईँहरूले। गाडी एकदम फ्रेस कन्डिसनमा रहेको छ भने यो चाहिँ 2007 मोडलको रहेको छ भने यसको प्राइस चाहिँ 18,50,000 राखेको छ।
र त्यस्तै गरी अब फेरि पनि देख्छौँ सुजुकी ब्रान्डकै गाडी सर यता।
माइलेजको राजा 2014 मोडलको K10 Alto, यो चाहिँ दुईजनाको नाममा मात्रै भएको छ। यो ओरिजिनल कलरमा रहेको छ, अहिलेसम्म डेन्ट भएको छैन। यो चाहिँ 998 सिसीको पेट्रोल इन्जिन हुन्छ। यसले माइलेज चाहिँ एकदमै धेरै दिन्छ, यसले 18-20 दिन्छ। पेट्रोल जति महँगो भए पनि फरक पर्दैन यो गाडी चढ्नको लागि चाहिँ। यसको प्राइस रहेको छ 12,50,000 राखेको छ।
र साथसाथै अब अलिकति उता जान्छौँ, कुन ब्रान्ड जोते हो सर यो?
यो चाहिँ जापानिज टेरिसको हाई कपी होइन, सस्तोमा चाहिँ जिप गाडी खोज्नेहरूको लागि भनेर चाहिँ यो गाडी बिक्रीमा राखेको छ।
हजुर।
कसैले चाहिँ टेरिस गाडी खोज्छ भने कसैले चाहिँ त्यसको कपी सस्तो गाडी खोज्ने भएको हुनाले गर्दाखेरि त्यसको लागि भनेर चाहिँ यो गाडी राखेको छ हामीले। 2010 मोडलको, पैसा पनि धेरै छैन, जम्मा 8,50,000मा चाहिँ तपाईँहरूले जिप गाडी पाउन सक्नुहुनेछ।
र अलिकति हामी पछाडि जान्छौँ है सर, हाम्रो कुन ब्रान्डको राख्नुभयो सर यो चाहिँ?
हजुर, यो हुन्डाई कम्पनीको ग्रेन्ड i10 2014 मोडलको म्याग्ना, यो फुल फ्रेस कन्डिसनमा रहेको छ। यो पनि तपाईँहरूले केही खर्च गर्नुपर्ने छैन। यसको प्राइस रहेको छ 18 लाख। 18 लाख रुपियाँमा तपाईँहरूले सिधै 1 लाख रुपियाँ डिस्काउन्ट गरेर पाउन सक्नुहुनेछ यो गाडी।
ल अब
तपाईँले बजारमा जहाँ बुझ्नुहोस् होइन, 2014 मोडलको ग्रेन्ड i10को प्राइस चाहिँ कति राख्नु छ भनेर बुझ्नुहोस्, तर 18 लाखमा हामीले चाहिँ विशेष गरी 1 लाख रुपियाँ डिस्काउन्ट गरेर चाहिँ यो गाडी तपाईँहरूको लागि दिँदैछौँ।
र अर्को फेरि सुजुकीको छ है सर, सुजुकीको कुन चाहिँ सर यो पनि?
यो पनि K10 Alto हो, माइलेजको राजा, 2014 मोडलकै।
ए हजुर।
दुईवटा K10 Alto छ हामीसँग, फरक फरक कलरमा रहेको छ भने प्राइस चाहिँ एउटै रहेको छ, अप्सन पनि एउटै हो, 12,50,000।
र साथसाथै अर्को चिटिक्क बनाएर राख्नु भएको रहेछ सर यता गाडी है।
हजुर, यो अल्टो यो चाहिँ एलएक्स हो, यसमा चाहिँ एसी र हिटर हुन्छ अप्सन। 2009 मोडलको रहेको छ भने यसको प्राइस चाहिँ 8,25,000 राखेको छ।
र अघि मात्रै हामीले उता पनि सिटर भ्यान हेरेको थियौँ भने यता पनि हामीले देख्दैछौँ है सर सिटर भ्यानै। यो सिटर भ्यान चाहिँ कति मोडलको राख्नुभयो सर यो चाहिँ?
हजुर, यो कतिको भन्नुहुन्छ भने 2009 मोडलको गाडी।
हजुर।
यो सबै डेन पेनदेखि सिटहरू, टायरहरू सबै नयाँ नयाँ फेरेर चाहिँ एकदमै राम्रो कन्डिसन बनाएर राखेको छ। यसको प्राइस रहेको छ 6,25,000 रहेको छ यसको प्राइस, त्यसमा पनि डिस्काउन्ट भइहाल्छ।
र कस्टमर यहाँ आउँदाखेरि तपाईँहरू बिजी भए पनि उहाँले चाहिँ सबैतिर चाहिँ ट्यागहरू देख्नुहुन्छ, मजाले हेर्न सक्नुहुँदो रहेछ है सर।
त्यसको लागि धेरैजना साथीहरूले चाहिँ कम्प्लेन गर्नुभएको थियो। पहिला चाहिँ अब भिडियोमा हेर्दाखेरि अर्कै अनि अफिसमा आउँदाखेरि चाहिँ अर्कै रेट भयो भन्ने खालको चाहिँ कुरा गर्नुभएको थियो।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ आधिकारिक हिसाबमा हाम्रो कम्पनीले चाहिँ निर्धारण गरेको रेट चाहिँ हामीले ट्याग यसरी राखेको छ। मजाले उहाँहरूले अप्सनहरू होइन, अनि प्राइस अनि के के रहेछ, किलोमिटर कति गुडेको भन्ने कुरो चाहिँ उहाँले सबै कुरा चाहिँ आफैले हेर्न सक्नुहुन्छ।
र सर लगभग लगभग हामी अन्त्यमा पनि छ है सर। र सरलाई म एउटा कुरा भन्न चाहेँ, अहिले लगभग लगभग जेठ वैशाखतिर अलिअलि गाडी स्लो नै छ बिक्री वितरण है सर।
हजुर हजुर,
त्यसको लागि चाहिँ कस्टमरहरूलाई चाहिँ भरोसा अटोमोबाइलसम्म आउनुको लागि र स्लो भएको कारण चाहिँ के होला सर अलिक?
स्लो भएको कारण चाहिँ कतिपय मान्छेहरू चाहिँ भ्रममा परिराख्नु भएको छ। 300% चाहिँ सरकारले छुट दिने कुरा छ भन्सारमा, त्यो पक्कै पनि होइन, त्यो हुने छैन। तपाईँहरू ढुक्क भएर चाहिँ गाडी लिन सक्नुहुन्छ। अर्को कुरा भनेको यो पेट्रोल महँगो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति स्लो भएको छ। गाडी मान्छेलाई चाहिरहेको छ, अझै पनि पेट्रोल चाहिँ महँगो हुन्छ कि भन्ने हिसाबले चाहिँ उहाँहरू आइराख्नु भएको छ, अलिक स्लो छ। पेट्रोल महँगो हुने छैन पक्कै पनि। राज्यले चाहिँ अब केही समयपछि चाहिँ पेट्रोलको मूल्य घटाउनु हुनेछ। तपाईँहरू ढुक्क भएर गाडी लिन सक्नुहुन्छ। गाडी भनेको सधैँ आफ्नो लागि चाहिँ चाहिने कुरा हो, आफ्नो सेफ्टीको लागि होइन। त्यो भएको कारणले गर्दाखेरि पेट्रोल महँगो भयो भन्दा पनि अब त्यसलाई चाहिँ आफूले कसरी व्यवस्थापन मिलाउने होइन। हिजो पेट्रोल सस्तो हुँदाखेरि चाहिँ धेरै चलाउँथ्यो भने आज पेट्रोल अलिकति महँगो हुँदाखेरि त्यो चाहिँ सबै कुरो आफूले चाहिँ अरू खर्चहरू चाहिँ मेन्टेन गर्यो भने चाहिँ मजाले चाहिँ तपाईँहरूले गाडी चढ्न सक्नुहुन्छ। गाडी त्यही अनुसारले चाहिँ हामीले रेट पनि पहिलाभन्दा कम रेट राखेको छ, सबैले चाहिँ लिन सक्ने गरी चाहिँ हामीले रेट राखेको छ अहिले सर।
र अन्त्यमा हजुरहरूको लोकेसन र एकचोटि हजुरको कन्ट्याक्ट नम्बर भनिदिनु सर।
लोकेसन चाहिँ हाम्रो ठ्याक्कै भक्तपुर, यो चाहिँ काठमाडौँ र भक्तपुरको सिमानामा पर्छ।
अरनिको हाइवेबाट 200 मिटरभित्र। यदि भक्तपुरबाट आउँदै हुनुहुन्छ भने तपाईँहरू जडीबुटी चोक पुग्नु परेन, मनोहरा पुल वारीबाट 200 मिटरभित्र लेफ्ट साइड आउनु पर्यो। यदि हजुर चाहिँ काठमाडौँ कोटेश्वरबाट आउँदै हुनुहुन्छ भने जडीबुटी चोकमा आइपुग्नु भएपछि अरनिको हाइवे बनेर धुलिखेल जानेतिर आउनुहोस्। अनि त्यसपछि ठ्याक्कै मनोहरा पुल आउँछ, पुल आउने बित्तिकै दाहिने साइडमा चाहिँ हजुरले 200 मिटरभित्र आउनुभयो भने चाहिँ भरोसा अटोमोबाइललाई चाहिँ देख्न सक्नुहुनेछ होइन। तपाईँहरूले गुगल म्यापतिर, फेसबुकतिर, इन्स्टाग्राम, फेसबुक, युट्युब, टिकटक विभिन्न सामाजिक सञ्जालबाट चाहिँ तपाईँहरूले हामीलाई चाहिँ सहज तरिकाले चाहिँ भरोसा अटोमोबाइल चाहिँ देख्न सक्नुहुन्छ। अझै पनि तपाईँहरूलाई कन्फ्युज भयो भने चाहिँ तपाईँहरूले डाइरेक्ट कन्ट्याक्ट गरेर चाहिँ आउन सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर चाहिँ तपाईँहरूलाई स्क्रिनमा राखिदिनेछु।
हुन्छ सर, हजुरको महत्त्वपूर्ण समय हाम्रो अटो बजारलाई दिने सरको समयको लागि धेरै धेरै धन्यवाद सर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो भिडियो अन्तिम समयसम्म हेरिदिनु भएकोमा सम्पूर्ण ग्राहकहरूलाई पनि म अमन लामाको तर्फबाट र हाम्रो यस भरोसा अटोमोबाइल प्रणालीको तर्फबाट यहाँ सबैजनालाई 10 औँला जोडेर धेरै धेरै धन्यवाद भन्न चाहन्छु।